यताबाट हेलो हेलो एभ्रिवान, सबैलाई नमस्कार। My YouTube channel Shanti blog, आज फ्रम पाल्पा रामपुर। आज चाहिँ म चाहिँ डरखाने पार्टीमा जाँदैछु होइन। अहिले दिउँसोको 1 बजिसक्यो, तर पनि अब चाहिँ मैले चाहिँ खाएको बनाएको होइन सबै थोक चाहिँ आज मैले पोस्ट गर्दैछु। अनि त्यसपछि हिजो अस्ति चाहिँ मैले भ्लगहरू हाल्न सकिनँ साथीहरू होइन। आज चाहिँ मैले यसरी भ्लग हाल्दैछु होइन। सबैजनाले माया साथ सपोर्ट दिनु होला। अनि तपाईँहरूको लागि पनि मैले माया र साथ सपोर्ट दिने नै छु। आज चाहिँ हामी चाहिँ पार्टी डरखाने पार्टीमा चाहिँ जाँदैछौँ होइन। हल्का हल्का फ्यामिलीमा चाहिँ जोइन भएर चाहिँ आज चाहिँ हामीले हल्का पार्टी दिन जाँदैछौँ। अनि त्यसपछि पाल्पा रामपुर उहीँ तल बेजारमा चाहिँ हामी चाहिँ पार्टी दिन गइरहेको छौँ होइन। अनि अलिक अबेला भयो आज चाहिँ होइन, त्यसैले चाहिँ हामी चाहिँ यसरी हिँड्दैछौँ। अगाडि हुनुहुन्छ मेरो हस्बेन्ड, हाई भनिदिनु ल। ऊ छाता ओढ्दै हिँड्दैछ। यस्तो कडा छ क्या मेरो बुढा चाहिँ, के भन्नु र हो गाइस, यस्तै छ। यसरी जानुपर्छ। यहाँ केरा पनि रहेछ, तिजलाई चाहिँ केरा चाहिँ पाक्ने रहेछ, पसाउने रहेछ होइन। अब यसरी हामी चाहिँ जाँदैछौँ होइन। सबैजनाले माया गरिदिनु होला। हिजो अस्ति चाहिँ मैले चाहिँ भ्लगहरू हाल्न सकिनँ अनि सर्ट एन्ड सर्ट भिडियोहरू पनि हाल्न सकिनँ, त्यसैले म काममा धेरै बिजी थिएँ। त्यसैले मैले चाहिँ भ्लगहरू हाल्न सकिनँ। अनि आज चाहिँ मैले चाहिँ हाल्ने नै छु जसरी भए पनि होइन गाइज। सबैले माया गरिदिनु है साथीहरू। हुनुहुन्छ होइन, उहाँलाई पनि देखाउन जाँदैछु। अनि यसरी चाहिँ मैले चाहिँ मासु फ्राई गरिरहेको छु होइन गाइज साथीहरू। यसरी यहाँ चाहिँ फ्राई गरेर राखिसकेको छु, पहिले बनाउन सकिनँ, समयले साथ दिएन। अनि यहाँ चाहिँ यसरी बनाउने 3.5 किलो जतिको भन्दै हुनुहुन्थ्यो होइन। यसरी फ्राई गरेर चाहिँ घर पनि यस्तो मनाएर भएछ। अहिले देखाउँछौँ है हामी सबै रोटी पोलेको छ। तैँले पोलेको मैले पोल्ने दिदी। यो चाहिँ मेरो रोटी पोल्ने कार्यक्रम। रोटी खतरा खतरा भइरह, 25 रुपियाँ गोटा, 25 रुपियाँ गोटा भन्ने छ। के खतरा रहेछ रोटी पोल्ने मान्छे चाहिँ। रोटीको त स्पेसल पोल्ने मान्छे नै हो, तर आज चाहिँ परिवार नपुगेको खण्डमा चाहिँ नपुगेर यस्तो दुःख पाइरह। अनि हामी चाहिँ छतमा चाहिँ रोटी पोल्दैछौँ। रामपुर बेजार छतमा चाहिँ रोटी पोलेको। अनि कहिले तल सामान लिन जानु पनि कहिले माथि लिन जानु पर्ने, त्यही भएर चाहिँ यसरी चाहिँ पसिना आइरहेको छ मलाई। अनि यतातिर चाहिँ रोटी पोल्नु भएको छ मेरो स्पेसल फुपूले होइन। अब खाएको देखाउँछु मैले चाहिँ। अब चाहिँ गाइस के गर्नु गाह्रो छ।
रोटी चाहिँ खतरा भएको,
रोटी खतरा भएको अरे। रोटी खतरै हो नि अन्त, मान्छे खतरा हो नि, रोटी किन खतरा नहुने र।
रोटी चाहिँ खतरा भएको।
ढडे। आज चाहिँ हामीले चाहिँ खाइवरी पनि गऱ्यौँ, सबै थोक गऱ्यौँ होइन। अनि त्यसपछि भाँडासाँडा पनि माझ्यौँ होइन। खाएको उस गरेको चाहिँ खासै भिडियोहरू चाहिँ खिच्न चाहिँ समयले साथ दिएन। अहिले चाहिँ रातिको 11:30 बजेको हो होइन। त्यसैले चाहिँ आज चाहिँ साह्रै दुःख भयो। त्यतातिर लजाएर बसिरहेको छ। हाई भन न बाबु, हाई भन न। यहाँ सुत्ने बेला पनि के हाई नभनिरहेको र। गुड नाइट भन। झ्याउला हा सम्राट डडे। ल सबै साथीहरूलाई सबैलाई गुड नाइट। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बाई।